हजुरले एउटा फिल्म अनाउन्स गर्नुभएको छ डेनी डेन्जरस होइन, जुन लाग्छ कि पोस्टरबाटै अलि एक्सन फिल्म हो, के हो थोरै?
अलि यो एक्सन थ्रिलर बनाउन खोजिरहेको मैले चाहिँ होइन, अनि अलिक इन्टेन्स खालको फिल्म होस्, हेर्दाखेरि यो जस्तो त्यो जस्तो भन्ने भन्दा पनि यो फिल्म त मजा आयो यार हेर्नलाई भन्ने खालको बनाउन सकिन्छ कि भनेर कोसिस गर्ने भनेर ट्राई गरिरहेको छु।
पनि कतिको सम्भावना कतिको छ डेनी डेन्जरसमा समीर भट्टको?
सोचेको एक दुईवटा नामहरू छ, उहाँहरूलाई पहिला स्क्रिप्ट मन पर्नु पऱ्यो, अनि त्यो स्क्रिप्ट मन परिसके पछाडि कन्फर्मेसनहरू गर्न सकिन्छ।
निश्चल दाइ, अहिले एक्सन भन्ने बित्तिकै पछिल्लो समय चाहिँ अलिकति बढी चर्चा भनेको चाहिँ हाम्रो विराज भट्टका छोरा समीर भट्टको, जसको चाहिँ अहिलेसम्म हामीले फोटो अनि पोस्टर अनि त्यसपछि अब गीत अनि अहिलेसम्म हामीले उहाँको एक्टिङ अभिनय हेर्न पाएको छैनौँ, तर पनि दर्शकहरू एकदमै धेरै वेटिङमा हुनुहुन्छ।
उहाँको ट्रेलरमा हेर्दाखेरि या टिजर आएको छ होला अहिलेसम्म होइन, टिजरमा हेर्दाखेरि जुन किसिमको एनर्जी देखिएको छ त्यो राम्रै देखिएको छ, तर ओभरअल फिल्म हेर्दाखेरि मात्रै थाहा हुन्छ कि त्यो एक्टरले फिल्मलाई राम्ररी क्यारी गर्न सक्यो कि सकेन भन्ने कुरा। फिल्म हेरिसके पछाडि मोर हामीले अलिकति हेरेर उहाँ यस्तो होला उस्तो होला भनेर एजम्सनको भरमा चाहिँ केही नभने है मेरी बुहारीलाई बुहारीलाई मै गरौँला घरको काम है काम, छोरै मेरो प्यारो उसकी पियारी हो पियारी हो, मै मिलाउला घरको तामझाम ए झाम। खुसमा राम्रो एटेम्प्ट गरेको फिल्म हो होइन, अनि जुन कन्टेन्टमा फिल्म बनेको छ त्यो चाहिँ एउटा समयको कथा हो, जुन समयको कथाको इन्टरप्रिटेसन चाहिँ हाम्रो डाइरेक्टरलाई कसरी भन्न मन लागिरहेको थियो होइन, त्यसरी नै भन्नुभएको छ, एकदम स्पष्ट भएर कि लाइक हामीलाई मन्त्रमुग्ध बनायो भन्ने कुराहरू हो। उपासनाले एकदम राम्रो काम गरेको छ फिल्ममा, धीरजले पनि एकदमै राम्रो काम गरेको छ होइन, तर धीरजको चाहिँ पोसिबिलिटी अझ धेरै छ जस्तो लाग्छ क्या मलाई, यति मात्र होइन तर उसले जुन किसिमको यो उसलाई अफर भइरहेको फिल्महरूभन्दा यो एकदम फरक खालको फिल्म यो यसमा पनि उसले एक्सेप्ट गरेर च्यालेन्ज लिएर काम गरेको छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको चाहिँ he is ready for any kind of roles. भित्रभित्र त बेहाल छ, काम सघाउनु पर्ने छ, फाइल रेडी गर्नुपर्ने छ, सेन्सरमा लानुपर्ने छ, पछि ट्रेलर रिलिज गर्नुपर्ने छ, विदेशको फाइल पठाउनु पर्ने छ, के के छ के के छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। बहुचर्चित सदाबहार गायक उदित नारायण झा साथमा आदित्य नारायण झा अब गुन्जनेछन् अमेरिकामा। अमेरिकाको सुन्दर सहर कोलम्बसमा यही अक्टोबर 6 तारिक साँझको 6 बजेदेखि केम्बा लाइभमा हुँदैछ उदित नारायण झाको भव्य कार्यक्रम। चाँडै टिकट लिएर आफ्नो सिट सुरक्षित गर्नुहोला। आयोजक Netgen Production, Trinity Distribution LLC.
Hello hello, नमस्ते।
नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
ए एकदम गजब।
कस्तो लाग्यो त खुसमा?
खुसमा राम्रो एटेम्प्ट गरेको फिल्म हो होइन, अनि जुन कन्टेन्टमा फिल्म बनेको छ त्यो चाहिँ एउटा समयको कथा हो, जुन समयको कथाको इन्टरप्रिटेसन चाहिँ हाम्रो डाइरेक्टरलाई कसरी भन्न मन लागिरहेको थियो होइन, त्यसरी नै भन्नुभएको छ, एकदम स्पष्ट भएर कि लाइक मलाई यो सबै चिजमा चाहिँ मेरो धारणा यो हो भनेर उहाँले फिल्म बनाउनु भएको छ, and that's a good thing about a director. एकदम के भन्न खोजेको भन्ने कुरा चाहिँ क्लियर कट थाहा हुनुपर्छ, त्यो चिजमा चाहिँ उहाँ स्पष्ट भएर फिल्म बनाउनु भएको छ कि।
कलाकारहरूको काम अनि धीरज र उपासनाको काम।
केमिस्ट्री भनेको हरेक फिल्ममा बन्ने हो होइन, अनि त्यो फिल्मभित्र चाहिँ एकअर्कालाई कसरी सपोर्ट गर्यो होइन, र हुन्छ नि सिन्सहरूमा कसरी पर्फर्म गरेर चाहिँ हामीलाई मन्त्रमुग्ध बनायो भन्ने कुराहरू हो। उपासनाले एकदम राम्रो काम गरेको छ फिल्ममा, धीरजले पनि एकदमै राम्रो काम गरेको छ होइन, तर धीरजको चाहिँ पोसिबिलिटी अझ धेरै छ जस्तो लाग्छ क्या मलाई, यति मात्र होइन तर उसले जुन किसिमको यो उसलाई अफर भइरहेको फिल्महरूभन्दा यो एकदम फरक खालको फिल्म यो यसमा पनि उसले एक्सेप्ट गरेर च्यालेन्ज लिएर काम गरेको छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको चाहिँ he is ready for any kind of roles हुन्छ नि, त्यो चिटिक्क परेर देखिने राम्रो देखिने खालको रोल्समा मात्र होइन कि कन्टेन्ट ओरिएन्टेड फिल्मसहरूमा पनि I can be a part of it भनेर जसरी ट्राई गरेको छ त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
अब बेहुली फ्रम मेघौलीको थोरै कुरा गरौँ होइन, अब रिलिजको डेट नजिकिँदै छ होइन, कस्तो भइरहेछ माहौल, कस्तो लागिरहेछ निश्चलजी? हजुर,
हो, यो माहौल चाहिँ कस्तो भइरहेछ तपाईँले चाहिँ मलाई भनिदिनु न, हामी त प्रमोट गरे गरेछौँ कि गरे गरेछौँ, हामीलाई त होइन, हामीले त सके जति गरिरहेछौँ नि त, सो राम्रै भइरहेछ कि भन्ने आशा गर्छौँ।
तपाईँलाई आफैलाई चाहिँ कस्तो लागिरहेछ?
तपाईँहरूले बाहिरबाट जसरी देख्नुहुन्छ राम्रो छ कि छैन तपाईँले भनिदिनु न।
त्यही त हामीले देखिरहेछौँ, त्यही त राम्रो भइरहेछ होइन, भित्रभित्र चाहिँ कस्तो भइरहेछ भन्ने
भित्रभित्र त बेहाल छ, काम सघाउनु पर्ने छ, फाइल रेडी गर्नुपर्ने छ, सेन्सरमा लानुपर्ने छ, पछि ट्रेलर रिलिज गर्नुपर्ने छ, विदेशको फाइल पठाउनु पर्ने छ, के के छ के के छ।
जस्तो अहिले चाहिँ छड्के सलामको केही नभने है मेरी बुहारीलाई जुन पार्ट छ नि, त्यो चाहिँ एकदमै हरेक घर घरका सासू र बुहारीहरू मिलेर बनाइराख्नु भएको छ होइन? घरमा सासू बुहारीले चाहिँ कतिचोटि बनाउनु भयो?
सुरुमै बनाएर हालेको होइन त नि।
होइन, त्योभन्दा पछाडि कतिचोटि बनाउनु भयो? किनकि अहिले चाहिँ टिकटकभरि हरेक सासू र बुहारीले नै केही नभने है मेरी बुहारीलाई।
होइन, तपाईँले मेरो फेसबुकको स्टोरीहरू हेर्नु भएको थियो भने त्यहाँ पनि थाहा हुन्थ्यो कि मैले कति पोस्ट गरिरहेको छु। मलाई त्यति धेरै आइरहेको छ कि इनबक्समा, मेरो पनि हालिदिनु, मेरो पनि हालिदिनु भनेर। र प्लस हामीले त्यो गीतको चाहिँ फिल्ममा पनि इन्क्लुड गराउने, अडियन्सहरूको फुटेजेसहरू फिल्ममा पनि इन्क्लुड गराउने भनेर भनेको थियौँ। यति धेरै आइरहेको छ कि कुरै छोडिदिउँ। त खुसी छौँ कि एटलिस्ट परिवारै बसेर हेरिरहनु भएको छ, रमाइरहनु भएको छ। It's a good thing, publicity भइरहेछ, उहाँहरूलाई फिल्म हेर्न मन लागेको छ होला भन्ने आशा गर्न सकिन्छ।
थोरै दुई लाइन गीत सुन्न पाएँ भने कस्तो हुन्थ्यो होला? छड्के सलाम।
राम्रै हो। केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम है काम, छोरै मेरो प्यारो उसकी पियारी हो पियारी हो, मै मिलाउला घरको तामझाम ए झाम। यो ताली बजाउनु पर्थ्यो, बजाएन अघि त।
ओके, अब यो बेहुली फ्रम मेघौलीको रिलिज डेट के अरे रिलिज आउँदा आउँदै हजुरले एउटा फिल्म अनाउन्स गर्नुभएको छ डेनी डेन्जरस होइन, जुन लाग्छ कि पोस्टरबाटै अलि एक्सन फिल्म हो, के हो थोरै
अलि यो एक्सन थ्रिलर बनाउन खोजिरहेको मैले चाहिँ होइन, अनि अलिक इन्टेन्स खालको फिल्म होस्, हेर्दाखेरि हेरेको हेरै नै होस् मान्छे भन्ने चाहना छ मलाई। मलाई भन्छ नि त्यो एक्सन फिल्महरू चाहिँ यस्तो खालको हेर्न पाए हुन्थ्यो भन्ने जस्तो लागिरहेको हुन्छ नि म, किनभने एक्सन फिल्मसहरूको एकदम ठुलो फ्यान हो क्या, मलाई एकदम मनपर्छ क्या यो। अनि आफूलाई मन लागेको चाहिँ त्यो इन्टेन्स खालको फिल्म चाहिँ हेर्न पाए हुन्थ्यो भनेर चाहिँ खासमा आफै पनि एटेम्प गर्न कोसिस गरेर हो। हेरौँ अब यो जस्तो त्यो जस्तो भन्ने भन्दा पनि यो फिल्म त मजा आयो यार हेर्नलाई भन्ने खालको बनाउन सकिन्छ कि भनेर कोसिस गर्ने भनेर ट्राई गरिरहेको छु। हेरौँ सकिन्छ कि, च्यालेन्ज दिएको खास आफूले आफूलाई नै।
के छ एक्टरहरूको बारेमा कतिको सोच्नु भएको छ, को कोलाई इन्क्लुड गराउनलाई?
सोचेको मैले धेरैजना छ होइन, तर भन्न मिल्दैन अहिले, कन्फर्म नभइकन भन्दाखेरि त्यो राम्रो पनि हुँदैन। अनि त्यसमा मैले बनाउँदैछु, मैले डाइरेक्ट गर्दैछु, मेरो कम्पनीले बनाउँदैछ, त्यति बाहेक अरू चाहिँ छैन केही पनि।
अब जस्तो कि निश्चल दाइ, अहिले एक्सन भन्ने बित्तिकै पछिल्लो समय चाहिँ अलिकति बढी चर्चा भनेको चाहिँ हाम्रो विराज भट्टका छोरा समीर भट्टको, जसको चाहिँ अहिलेसम्म हामीले फोटो अनि पोस्टर अनि त्यसपछि अब गीत अनि अहिलेसम्म हामीले उहाँको एक्टिङ अभिनय हेर्न पाएको छैनौँ, तर पनि दर्शकहरू एकदमै धेरै वेटिङमा हुनुहुन्छ। एक्सन किङ भनेर उहाँलाई एउटा पद दिइसक्नुभयो दर्शकले। हजुरको चाहिँ के ख्याल छ समीर भट्टप्रति?
फिल्मै नहेर्ने मैले कसरी भन्नु कि अब
हेरेर चाहिँ तपाईँलाई कस्तो लागेको थियो जस्तो बाह्र गाउँको उहाँको फोटो हेरेर? अनि त्यसपछि
होइन, फोटो हेरेर त जज कसैलाई पनि नगरौँ होइन। उहाँको ट्रेलरमा हेर्दाखेरि या टिजर आएको छ होला अहिलेसम्म होइन, टिजरमा हेर्दाखेरि जुन किसिमको एनर्जी देखिएको छ त्यो राम्रै देखिएको छ, तर ओभरअल फिल्म हेर्दाखेरि मात्रै थाहा हुन्छ कि त्यो एक्टरले फिल्मलाई राम्ररी क्यारी गर्न सक्यो कि सकेन भन्ने कुरा। फिल्म हेरिसके पछाडि मोर हुन्छ नि ऊ कस्तो खालको एक्टर रहेछ होइन, उसको गुड पोइन्ट्सहरू के के रहेछ भन्ने कुराहरू त्यस पछाडि थाहा हुन्थ्यो क्या। हामीले अलिकति हेरेर उहाँ यस्तो होला उस्तो होला भनेर एजम्सनको भरमा चाहिँ एटलिस्ट म भ्युवर मात्र भइदिएको भए कुरा गर्न मिल्थ्यो, तर एज अ मेकरको हिसाबमा चाहिँ मैले हुन्छ नि पहिले अब पुरै पुरै फिल्म नै नहेरी ट्रेलर हेरेको भरमा नै यस्तो होला उस्तो होला भनेर भन्न अलि अप्ठ्यारै हुन्छ कि।
त्यही पनि कतिको सम्भावना कतिको छ डेनी डेन्जरसमा समीर भट्टको?
यो तपाईँले मलाई यसरी सोध्नुहुन्छ कास्टिङ को को भनेर सोधे जस्तो क्वेसन गर्दा मैले भने नि म बाहेक अरू कोही पनि अहिलेसम्म फिक्स गरेको छैनौँ होइन। सोचेको एक दुईवटा नामहरू छ, उहाँहरूलाई पहिला स्क्रिप्ट मन पर्नु पऱ्यो होइन, त्यो स्क्रिप्ट मन परिसके पछाडि कन्फर्मेसनहरू गर्न सकिन्छ, तर स्क्रिप्ट नै दिन सक्ने अहिले अवस्थामा छैन है। किन भन्दाखेरि बेली फ्रम मेघौलीको रिलिजले एकदम व्यस्त बनाएको छ।
अब स्वस्तिमाजीलाई चाहिँ डेनी डेन्जरसमा देख्न पाइन्छ कि पाइन्छ?
उसले चाह्यो भने पाइन्छ, उसलाई त्यो स्क्रिप्टमा त्यो स्क्रिन प्ले र क्यारेक्टर चित्त बुझ्यो भने पाइन्छ होला obviously.
Okay, thank you so much दाई, र धेरै धेरै शुभकामना बेहुली फ्रम मेघौलीको लागि। जसरी प्रचार प्रसार भइरहेको छ, दर्शकहरूले एकदम धेरै वेटिङमा हुनुहुन्छ बेहुली फ्रम मेघौली हेर्नको लागि। शुभकामना हजुरलाई।
धेरै धेरै धन्यवाद, शुभकामना दिनुभएकोमा धेरै धेरै धन्यवाद।